स्पेसलिस्ट भएको है। Kiwi midnight. Okay, र म चाहिँ अहिले फिलहाल चाहिँ तपाईँको गोपालधारामा आइपुगेँ है। गोपालधारा चियाकमान। अहिले चाहिँ तपाईँको 7 पनि बजेको छैन भनौँ, 6:30हरू भयो। अनि अहिले चाहिँ म विष्णु दाकोमा जाँदैछु र उहाँको घर चाहिँ यता माथि पर्दो रहेछ यतापट्टि। ओके, र हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईँलाई भनिहालेँ है, थम्बनेलमा देख्नुभयो होला सिम्बिडियम अर्किडको लागि आएको म यहाँ है। ल्याउनु पनि एक दुईवटा भेराइटी प्लस भ्लगिङको लागि पनि आएको है। अनि तपाईँलाई देखाउँछु म चाहिँ यो भेल्लीको चाहिँ जुन चाहिँ ठुल्ठुलो नर्सरी छ है, त्यसमा चाहिँ पोसिबली आज नै घुम्ने मेरो इच्छा पनि छ है, र भ्लगिङ गर्ने इच्छा छ। सो म देखाउँछु त्यहाँ है, अनि हेर्दै जानुहोस् होला। ओके, र अहिले चाहिँ विष्णु दाको घर आइपुगेँ र सुरु गरौँ यहाँदेखि है। फर्स्टली ब्ल्याक अर्किड भन्छ है, किवी मिडनाइट यहाँ रहेछ। ओके, निल्ली जस्तो देखेँ देख्दा त, तर हो कि होइन म कन्फर्म छुइनँ। दादा आउनु भएको छैन, दादा ड्युटी जानुभएको रहेछ। त्यो बिचमा चाहिँ मैले भिडियो बनाइहालेको है। ओके, यो चाहिँ तपाईँको नाम्ची। के पाउडर पफ दामी। उहाँको चाहिँ मेन के हो भने देखाउँछु तपाईँहरूलाई, यो उहाँको मेन चाहिँ सिडलिङ हो। अनि उहाँको जतिको हात चाहिँ मलाई लाग्दैन कसैको पनि है। सिडलिङमा चाहिँ एकदमै दामी गर्नुहुन्छ सिडलिङको काम चाहिँ उहाँले। सक्सेस रेट चाहिँ एकदमै राम्रो छ उहाँको। हेर्नुहोस् सिडलिङको हेल्थहरू। यो लास्ट हो मात्रै डिफ्लास गर्नुभएको उहाँले, यिनीहरू एकदमै राम्रो छ। यहाँ चाहिँ तपाईँको प्रायः चाहिँ यतापट्टि चाहिँ दार्जिलिङ गार्डनको छ जस्तो लाग्यो मलाई चाहिँ हेर्दा चाहिँ, सिडलिङ हेर्दा। If you know this flower कमेन्टमा मलाई भनिदिनुहोस् है, यो कुन चाहिँ अर्किड हो भनेर चाहिँ। यो चाहिँ मैले पनि चिनिनँ, ब्लुम भएको थिएछ, नै काटेको छ। मैले देख्नु चाहिँ देखेको छु यस्तो प्लान्ट भेरिएसन भएको, यस्तो लिफमा भेरिएसन आएको चाहिँ, तर अब यो चाहिँ थाहा भएन मलाई फुल चाहिँ कस्तो हुन्छ भनेर। ओके ओके, not only सिम्बिडियम है, उहाँकोमा सिनेरी फुल चाहिँ है, यो सिजन फुल सिनेरिया चाहिँ एकदमै मजाले ब्लुम भइरहेको रहेछ। दामी दामी। यसको साइज हेर्नुहोस् है, यसको अन्दाज गर्नुहोस् है, दामी एकदमै। ओके, र यहाँ चाहिँ तपाईँको चिन्नुहुन्छ, बोट हेरेर चिन्नुभयो भने यसको नाम चाहिँ ब्ल्याक फ्लेम भन्ने फुल चाहिँ यो हो। एकदमै प्रिजर्भ गरेर राख्नु भएको रहेछ यो पनि। Okay, now check out this one, Monstera albo. दामी एकदमै दामी सिजनल फ्लावर रेनन्कुलस व्हाइटमा दामी आयो है। ओके, र अहिले चाहिँ सेकेन्ड नर्सरीमा है, अतन अङ्कलको भन्नुभयो। सो हेर्दै जानुहोस् होला। दामी यहाँ रहेछ होइन, can win फुलिरहेको रहेछ। ओके हजुर,
8000मा मिलाइदिन्छु लु।
के हो?
17 भनेको होइन,
ए साराजिन
क्रिमी पो दिएको थियो फेरि।
क्रिममा दामी रहेछ साराजिन।
यहाँ र यहाँ एन्टिक पिसहरू पनि पाउँछ नि यहाँ त।
के हजुर खै
ए एन्टिक पिसहरू पनि पाउँछ नि।
ओ
आऊ न
हुन्छ
भाइ, आऊ आऊ
आइज न। साराजिन क्रिमी कलर
आऊ भाइ काका।
के फर्स्टमै रकी
रकी मिठो है, मन पर्यो।
ओ दामी कलर हेर्न। त्यही भए त अब
मपडाउन हेर न, 27।
27 दामी ब्यागले उयो हुन्छ होला हौ, डर पो लाग्यो म त।
ब्याग चाहिँ उयो गर न, ब्याग चाहिँ खोला त
मप डाउन दामी।
डोल्नु आएको भने यो पनि हो। ऊ त्यो चाहिँ पुरानो फुल भाइ, ऊ थियो क्या
कुन चाहिँ भन्नुहोस् त?
नेग्रेटा।
उहिलेको टप नेग्रेटा भन्ने चाहिँ त्यति बेला पाउँथेन क्या, नेग्रेटा चेरी भन्ने क्या।
ए यो है,
यो एकदमै पुरानो ओल्ड, त्यो रेड स्टारको टाइमको चाहिँ हिरो।
यो चाहिँ कुन चाहिँ होला हौ?
अहिलेको
क्रिम कलरको
क्रिम कलरको त्यो चाहिँ मेरो पनि सिटबाटै आएको कि कति, त्यो त उयो हो करोड पाएको हो।
यिनीहरू कोरल्टा पाएको है।
हजुर
यो त क्यानविन होला है कि के हो यो?
क्यानविन होइन, यो आरबिसी भन्छ नि, क्यानविनभन्दा ठुलो हुन्छ।
यो हजुर
लिप हेरेर त अलिक डिफ्रेन्स छ, रेड ब्युटी कार्बन भन्छ नि,
हजुर हजुर। ए माथिपट्टि पनि त्यही फुलेको होला, माथिल्लोपट्टि पनि भनेपछि है क्यानविनै हो त्यो चाहिँ।
त्यो चाहिँ उयो हो क्यानविन हो त्यो चाहिँ।
यो चाहिँ साराजिनको आएको अरे है।
यो साराजिनबाट आएको कि
यो चाहिँ मन परेको थियो काका
दामी
अलिक टेस्टै छ।
मलाई, भित्रको चाहिँ मन परेको थियो।
त्यो दियो येलो गरेर पनि येलो तिनवटा छ सुट, योभन्दा ठुलो दिँदै थियो कि
दामी। के यहाँ चाहिँ आज घुम्दै घुम्दै आइभयो र एकदमै बेस्ट ठाउँमा आइभयो तर है
मैले पाएँ नि एउटा, आउँछ नि बनाउनु भयो केही छैन। यहाँ सिडलिङहरू पनि छ बनाउनु।
दामी। ओके उहाँले चाहिँ के भन्नुभयो भने नाम चाहिँ मेन्सन नगरिदियो भाइ, because एकदमै बेसी उयो रहेछ, के भन्नु डिमान्ड है। तपाईँलाई प्लान्ट पनि देखाउँछु, हेर्नुहोस् होला प्लान्ट पनि के दामी। नेक्स्ट इयर ब्लुम गर्नेहरू यहीँको दामी। जिब्रो चाहिँ कालो छ कि यसको ब्ल्याकमा। ओके यताबाट हेर्दै जाउँ अब। यो हेर्नुहोस् है, वाह एकदमै दामी
के भन्नु
कति ल्याउनु भएको होला यो?
यतिको चाहिँ ड्याम्मै फुलाउनु पाएँ त है।
यो यो त अशोक यो हिजो लोक
ट्रान्सप्यारेन्ट जस्तो देख्छ हेर्न है, उतापट्टि देख्ला त्यस्तो क्या दामी खालके।
यतिको चाहिँ ड्याम्मै फुलाउनु
के त्यो मैले तल अघि कुरा गरेको थिएँ नि, ब्लेज फायर स्ट्रम ब्लेज
यो हो अशोक सेतो अरे हौ,
त नाम्चीको अलिक कलर उयो भएछ। पछिपट्टिको ग्रुट, सरी ग्रुटको रुट भन्छ, रुट भेनिटी
कस्तो ठुल्ठुलो छ एउटा चाहिँ यसो हालेछ तपाईँको ठुलोमा।
के दामी के दामी
साथीले
दामी दामी दामी। Now look at this,
भनेको यत्रो पर्छ ल।
दामी। लास्टमा चाहिँ तपाईँलाई एउटा फुल देखाउँछ है, त्यो फुल हेर्नुहोस् होला है लास्टमा चाहिँ दामी। तँलाई यो
दामी नि हो त।
दामी।
सपनामा पनि नदेख्ने फुलहरू हो नि योहरू त, सपनामा पनि नदेख्ने फुलहरू हो नि।
यसको अगाडि, यसको अगाडि। ओके अब हेर्नुहोस् है, यो पहिला यो मान्डा है, यो हेर्नुहोस् है। अब खल्लो नि है यो हेऱ्यो त अरू है।
यो हेरी त फेरि अरू।
यो चाहिँ तपाईँको क्विन अफ हार्ट है, रिगल फिल्म दामी। र तपाईँहरूलाई मैले देखाएको थिएँ है अस्ति, फर्स्ट हुने पनि देखाएको थिएँ। र यो चाहिँ जुन क्विन अफ हार्ट छ है, यसले चाहिँ स्पेसलिस्ट भएको है, आइसिआरको जुन कम्पिटिसन भएको थियो तपाईँको सिक्किममा, त्यसले चाहिँ त्यसमा चाहिँ यो फुलले चाहिँ स्पेसलिस्ट भएको है। रेयरै है यो पनि है।
यो पनि रेयरै हो त। यसलाई चाहिँ उयो अर्को हुन्छ कि यसमा चाहिँ ग्रिन हुन्छ, अरू चाहिँ जताततै पाउने, यसमा चाहिँ अब ब्ल्याकेज छ अरे, ब्ल्याक क्याप भनेको क्या, त्यति डिफ्रेन्स छ यसमा चाहिँ।
हजुर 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 हजुर
यो पनि त्यति साह्रो बेसी छैन, जताततै पाउनु त पाउँदैन भन्ने कुरो चाहिँ होइन, तर हो।
हजुर हजुर। के यहाँ चाहिँ मलाई एकदमै यो चाहिँ मैले फर्स्ट टाइम यहीँ देखेको दामी।
ल हजुर
सिम्बिडियमकै रहेछ त है भेराइटी पनि है।
हजुर हेलो।
दामी।
र यो चाहिँ अब नाम को भन्नुभयो?
वाइ बेङ्गलको
वाइबी अङ्कलको। लोकेसन चाहिँ मिरिक है, यता पनि
सबै।
हुन्छ। के यता चाहिँ तपाईँको प्लान्ट मात्रै रहेछ। सो फुलेको चाहिँ मसित देखाउँछ है। फर्स्टली इजिलिया, क्यामेलिया, यता हेरौँ न।
अच्छा सुन्नुहोस् न, तपाईँले के चेला सानो
ओके,
बेन्चेसमा त अगाडि खोल्नु
यो होस्
किवी जोकर दामी,
मलाई मिलाइदिनु
तिन जिब्री भएको चाहिँ यही है फुल। मौसम दामी।
होइन होइन, तपाईँको पनि ठुलो हो, यसो हामी पनि रन गर्ने हो।
पो यो चाहिँ साह्रो मन पऱ्यो यो चाहिँ मलाई।
सबै फुल
यसको नाम के भन्नु यो? सरी, स्प्लास छ, स्प्लास भन्नु। यसको नाम चाहिँ स्प्लास भन्नुभयो, यो व्हाइटमा भएको चाहिँ।
बेसी कि अब मलाई चाहिँ
दामी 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 दामी। यसको साइज पो
होइन, मलाई चाहिँ दामको बारेमा भन्नै दिनु
अहिले चाहिँ काटिसक्नु भएछ नि त प्रायः प्रायः हो। म एकदमै ढिलो भयो अनि एपाचे फ्लेमहरू फुलिरहेको थियो नि है, अनि एपाचे फ्लेमहरू पनि अस्ति काट्नु भएछ। यो तपाईँको अघि तल पनि देखाएँ, विष्णु दाखमा फुलेको थियो है। यो चाहिँ तपाईँको ब्ल्याक फ्लेम अनि स्यान्डविच टर्च बन्ने त्यस्तो लाग्यो त कि होइन, यो त्यस्तो लाग्यो हुनु चाहिँ हो कि होइन थाहा भएन। दामी यो हेर्नुहोस् ल, यसको कलर दामी रहेछ है, हुन्छ दामी।
180।
180 है यो है,
180 हो।
यो त होइन, यो त
त्यो त
स्टिक लगाएको त्यो केटाहरूले अस्ति
लुनार ब्लेज भन्ने
180।
अलिक फ्याट भएछ साराजिन चाहिँ। के क्यु मिड नाइट
पोखरीतिर जाने होला नि।
अझै फुटेको छैन रहेछ यता। दामी
सोइल सेल मात्रै त हो, सोइल सेल मात्रै के चाहिरहेको छ?
हो
काटिदिइरहेको छ नि।
दामी। बडा यसको नाम चाहिँ के होला हौ? यो याई त्यस्तो भएको
यो त नाम थाहा भएन हौ नानी मलाई।
थाहा भएन है। Not only blooming मात्रै होइन है, सिडलिङहरू पनि एकदम दामी भएको रहेछ यता बडाकोमा चाहिँ दामी।
मलाई त नगर्नुहोस् हो, म तपाईँलाई
सिडलिङको चाहिँ तपाईँहरूलाई यसरी एक एकवटा देखाउँदिनँ है, यो त सिडलिङ होइन, यो त म्याच्योर प्लान्टै हो।
हो, मैले बनाउनु
यतापट्टि रहेछ प्लान्ट चाहिँ अन्त बेसी
अस्ति त्यो खरसाङको केटाहरूले नखुलिकन 2500 रुपियाँ गोटा माग्दैन नदिएको किन भन्नु र, फुलेको त हेर्नु पऱ्यो नि।
दामी हो।
हरियो राम्रो छ त्यो।
होइन, नक्सामै आएको हो भने चाहिँ दामी नै छ।
हजुर
मोहन प्रधानले अस्ति सिक्किममा कुरा गर्दै थियो कि यो फुल चाहिँ 4 फिटसम्म उकालो झर्छ अरे।
ए स्टार्टिङ यहाँदेखि है, अनि 27 दामी
ए त्यही त। अनि पछाडि अब त्यो अलिकति त्यसले कमजोरी भ्याउँछ, त्यो छ भने चाहिँ अलिकति
दामी। पो यसको कलर चाहिँ एकदम डार्कमा चाहिँ, रियलमा चाहिँ
अहिले आउँछु भनेर म हो। म कुरा गर्छु ल। कतिवटा चाहिन्छ? एउटा, दुईवटा, एउटा किवी एउटा भन्छु ल।
नाम्ची
कमसेकम अब हामीले सोचेको 4 स्टिक भन्दाखेरि 5 स्टिक भन्दाखेरि 3 स्टिकहरू फुल्यो भने त्यसले त भ्यायो।
दामी।
त्यही हिसाबले सोचेको थियो मान्छे।
रेड निली,
मलाई त नाइ भनेर
जसको नाम चाहिँ सोलन अरे है, 45 भन्नुभयो,
अहिले आउँछ कुरा गरिकन मलाई आउँछ त्यहाँनिर पर भन्दै थियो।
180 दामी।
त्यही त हो नि तपाईँले।
रेड ब्युटी
रहेछ तर काकाको फुलेको यो भन्दा दुई भाइको मात्रै छ नि भन्दै थियो, गचक्क भएर।
असम छ यो चाहिँ।
मेरोमा त लगेको नआएको कि मैले चाहिँ त्यो जस्तो थियो त्यस्तै बनायो, राखेर यो फुल्यो।
अदेन काका पनि हामीले त्यहाँ पनि जानु पुरा मन गरिरहेको थियो, अदेन काका पनि उयो रहेछ, सब्सक्राइबरै रहेछ कि।
ओ यहाँ हेर्नुहोस् है,
तिम्रो च्यानल म हेर्छु नि भन्दै थियो।
यो चाहिँ क्विन अफ हार्ट
मेरो छोरा
दामी।
उयो होला चक्लेट।
चिनेछ नि। यो हो बुलाइ भन्ने यो हो, दामी है। यसको है कत्रो है फुल हेर्न साइज, म्यापडम भन्ने
यत्रो छ त त्यहाँ त।
दामी। पो कलर कङ्कट जस्तो लाग्यो मलाई,
फुल त बोकेर ओह्रालो झर्दै थियो कि अमिर दा आइहालेछ पछाडि पछाडि अमिर दा।
दामी।
गोपालको अमिर कहाँबाट?
मान्टा दामी
हजुर काका के भन्नुभयो? ए होइन, हुन्छ हुन्छ काका।
म यहाँ बस्नु निकाल्छु। निकाल त।
उत्सरेहरू लेप्चा लाग्नु थालिहालेछ सूर्यदेवसिंह, फुल पनि चिन्दैन भन्दै थियो अरे।
दामी कुन कलरको।
चिया त नभन्दा काका।
ओके, यो चाहिँ अर्को नेक्स्ट नर्सरी है। यहाँ चाहिँ तपाईँको प्रायः चाहिँ सिडलिङ्स रहेछ है। हेर्नुहोस् है सिडलिङ्स, हामी यहाँदेखि देख्दैसम्म बिरिरिरिरि डल्लै छ सिडलिङ्स चाहिँ, सिडलिङै मात्रै। अन्त यहाँ चाहिँ तपाईँको मिक्स रहेछ है, मैनाम गार्डनकोदेखि लिएर दार्जिलिङ गार्डनको पनि है।
कति उठ्छ कति उठ्छ।
दामी। यो मुनि चाहिँ हेर्नु न फेरि एजिलिया।
राम्रो छ तपाईँको।
अन्त यहाँ चाहिँ ब्याक बलहरूको रहेछ, ठिकै छ।
यतिमा पनि चित्त बुझाउनु सक्नुहुन्छ।
अनि यहाँ चाहिँ तपाईँको सिडलिङ्स हेर्नुहोस् है।
तपाईँले कम्पिटिसनमा जाने भनेदेखि
एन्ड प्लान्ट लभरलाई यता मोन्स्टेरा हाफ मुन।
नै लगाइदिउँ भनेको
जस्तो भए पो हाम्रो पनि।
होइन, एकताल चाहिँ अब मेरो त्यस्तो प्लानै छ कि साथी।
Thank you सबैजनालाई है मसित जोडिदिनु भएकोमा। यो चाहिँ एउटा यो वर्षको ब्लुमिङको चाहिँ है one of the best video लाग्यो मलाई चाहिँ है। अनि जो पनि नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला है। र अनि के भनेदेखि मलाई चाहिँ गिफ्ट पनि दिनुभयो उहाँहरूले है। हुन त किन्नु नै गएको थिएँ मैले है, त्यस्तो पैसा नबोके पनि कम्ती पैसा भए पनि एउटा किन्नु नै गएको थिएँ, तर एकदमै खुसी लाग्यो उहाँहरूले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ है। र उहाँहरूलाई पनि एकदमै thank you. अनि गिफ्ट दिनुभएकोमा पनि एकदमै thank you है। एक एकवटा चिनो दिनुभयो है। र त्यति नै, thank you सबैजनालाई। नेक्स्ट भिडियोमा भेटौँ, बाई बाई।